रविले पनि त मतलब कि काङ्ग्रेस कम्युनिस्टलाई दुइटालाई चाहिँ बदनाम गर्दै आएको हो नि। उसले मात्रै के राम्रो गरेको थियो र? होइन, राम्रो गरेको थिएन नि। अब मतलब उसलाई जतिखेर चितवनमा उसलाई मतलब माओवादीहरूले होइन षड्यन्त्रमा त्यो पुरा सैनिक केस ल्याए त त्यो त उसले त खुलेर चाहिँ मतलब के हो भनेदेखि माओवादीको विरोध गर्यो, खुलेर चाहिँ मतलब कि एमालेको विरोध गर्यो र एउटा जनमत तयार गर्यो। ऊ आयो, अब आएर चाहिँ फेरि उही माओवादीसँग गएर मिलेर चाहिँ उप प्रधानमन्त्री भइदियो। अब के फरक पर्छ र यसको? केही फरक परेन। आज जसलाई विश्वास मतलब विरोध गरिन्छ त्यसलाई भोलि समर्थन गरिन्छ। आज रविलाई चाहिँ मतलब के हो भने सामान्य प्रक्रिया हो।
ए यो सामान्य प्रक्रिया हो।
अहिले
तर एमाले कङ्ग्रेसका त कार्यकर्ताहरू लागेर त्यो भाँड्न पर्ने, रवि लामिछानेको कार्यक्रम भाँड्न पर्ने केही आवश्यकता थियो?
होइन, त्यो त भान्नु सकेसम्म कमजोर बनाउने नै हो, स्वाभाविक हो कि बोल्दा बोल्दै चाहिँ मतलब के भने हुटिङ गरेर चाहिँ इन्डियामा चाहिँ तपाईँको चाहिँ फुल फालेर चाहिँ फुल के अन्डा फालेर विध्वंस गरेर चाहिँ तपाईँको चाहिँ हजारौँ मान्छे तितर बितर गराइन्छ। पुलिसले ग्यास छोड्नुपर्ने, टियर ग्यास छोड्नुपर्ने अवस्था सिर्जना हुन्छ। यहाँ त के पनि भएको छैन नि यो त। अनि कम कम गरे हो त त्यतिखेर चाहिँ तपाईँको चाहिँ सामान्य व्यक्ति नै थियो मतलब के हो रवि। त्यो नारायणीमा हेर्नुहोस् त कत्रो विशाल चाहिँ जुलुस गर्दाखेरि उसले सबै चाहिँ सरकारलाई मात्रै गाली गर्यो, सरकारलाई मात्रै गाली गर्यो फ्रम बिगिनिङ टु इन्ड। तर पछि त्यही सरकारसँग मिलेर उसले ऊ काखमा बसेर चाहिँ मन्त्री भइदियो। यो त सामान्य कुरा हो। यसलाई त त्यसरी लिनु पर्छ, सिरियस लिनु पर्दैन।
तर एमाले कङ्ग्रेसले अवरोध गर्न खोजे पनि, उनीमाथि भ्रम छर्न खोजे पनि रवि लामिछानेको लोकप्रियता झन् बढ्दो छ। हिजो अस्ति मात्रै आफ्ना मतदाता भेट्न जाँदा बुढा भएका बाबुआमाहरू गाउँकाले तिमी माथि खेदो खनेछन् बाबु, तिमी बचेर हिँड है भन्दै रुँदै गरेको त्यो दृश्य देखिन्थ्यो।
त्यो दृश्य पनि बनावटी पनि हुनसक्छ है। र म आउँदाखेरि यसरी चाहिँ गरिदियो, हाम्रो त क्यामेरा सँगसँगै हुन्छ होइन, त्यो बनावटी पनि हुन्छ कि गर्नै पर्छ।
ए तपाईँहरूले त्यसलाई बनावटी भन्नुहुन्छ?
यो त राजनीतिक किन रविले जति झुट कार्य त अरूले गर्नै सक्दैन, त्यति झुट गर्न सक्छन् उनीहरू, त्यति माहिर छन्।
ए रविले पनि त्यस्तो गर्छन्?
म छन् के 65 लाखको जिम्मा लिन्छु लिन्छु भनेर अहिले बोल्न थालेको छ नि, हिजोसम्म त बोलेको छैन। कति झुट बोल्यो। ए 65 करोडको उसले चाहिँ जिम्मा लिने हो भने गएर भन्नु पऱ्यो नि त अड्डामा, ल 65 करोडको मेरो जिम्मा हो, मलाई कुनै नचलाऊ है। त्यो त्यतिखेर अड्डाले चाहिँ समातेर उसलाई चाहिँ मतलब के ल धरोटी राख्नुहोस् भन्यो भने राख्न सक्नु पऱ्यो। अनि त्यो छुटिहाल्यो, सिद्धिहाल्यो, किन टाउको दुखाइ गर्ने?
त्यो त सरकारले प्रक्रिया पनि त अगाडि बढाउनु पर्छ होला नि।
होइन
उनले त 65 करोडको 15% म जिम्मा लिन्छु भनिसके।
सरकारले अगाडि बढाइसकेको छ होइन। डिआइजी छविलाललाई पक्रिसकेको छ। छविलाललाई पक्रिनु भनेको रविलाई पक्रिनु खोज्नु हो। रविलाई पक्रिनु खोज्दाखेरि यिनीहरूलाई आपद विपद परेर चाहिँ 15 मिनटभित्र हजारौँ कार्यकर्ता उपस्थित गराएन, पुलिसले सकेन त्यतिखेर। अब केपीले हो कुरै छैन रवि।
ए रविलाई त्यति बेला समात्नै खोजेको थियो,
अनि पछि केपीले चाहिँ अहिले नसमात्नु, यहाँ तरिकाले समात्नुपर्छ भनेर रोकेको हुनाले रोकिएको छ। नत्र त छवि र उही के फरक भन्नुहोस् त?
तर उनले त हिजो चितवनमा गएर नि भने मैले एउटा जेल मात्रै उद्घाटन गरेको छु अहिलेसम्म, कि मलाई त्यो जेलमा लगेर हाल, नत्र म तिमीहरू बाहरूलाई चाहिँ जेलमा हाल्छु भनिसके।
उनले भन्छ नि होइन, उनको ताकत छ भने हालुन् होइन, त्यो त हामीलाई राम्रो लाग्छ, किन हामी राष्ट्रवादी मान्छेलाई यी सबै भ्रष्टहरूलाई लगेर सबै जेलमा हाल्यो भने त रविको जय भनिदिन्छु म पनि। जतिसुकै झुटो भए पनि, जतिसुकैले षड्यन्त्र गरे तापनि, राष्ट्रहितको कार्य नगरे तापनि त्यति चाहिँ गर्नु सक्यो भने म त जय गरिदिन्छु म पनि।
84मा अब बहुमत प्रधानमन्त्री रवि, अरू सबलाई जेलमा हाल्ने भनेर घोषणा गरिसके।
उनले घोषणा गरेर त्यो सजिलो छ। अब उसको पैसाले के अरे जीबी राईको पैसाले रासोपासम्म खडा गरे। 83को चुनावमा त कमसेकम 4 अरब जति पैसा लाग्छ। त्यो पनि बन्दोबस्त गर्नु पऱ्यो नि। जीबी त छैन अहिले, जीबी ल्याएर फेरि दिएन, जति दिनु दिए उनले, रविलाई रवि बनाइदिए। एउटा चाहिँ म त के भने न्युज 24मा कार्यक्रम चलाउने मान्छेलाई नेता बनाइदिए रवि जीबीले। अब त्यो जीबीलाई उसले कसरी गुण तिर्छ, जीबीले कसरी चाहिँ स्ट्यान्ड गर्न सक्छ त्यो हेर्नु।
तर रवि त जनताको माझमा लोकप्रिय छन्, उनलाई चुनाव लड्नलाई पैसा चाहिन्छ।
हे बाबा आप्पा के भने नेपाली जनतालाई तपाईँलाई मैले एउटा कागज दिएर ल चितवन गएर यो कागज एउटा दिएर आउनुहोस् भनेर भन्यो भने तपाईँलाई मैले 1000 रुपियाँ दिनुपर्छ पर्दैन, जान 500 आउनु 500, कमसेकम खान 500, 1500 रुपियाँ दिनुपर्छ पर्दैन, किन जान्छ नत्र? अनि को चाहिँ मात्रै नेपाली जनता त्यस्तो छ कि रवि चाहिँ देउता हो, उसको चाकरी गर्दा मलाई फाइदा हुन्छ भनेर आफ्नो घरको खाएर को हिँड्छ भन्नुहोस् त, को हिँड्छ? अब रवि अहिले हिँड्दाखेरि हिजो लखर लखर चाहिँ हिँड्थे होइन, मोटरसाइकलमा हिँड्थे, अहिले 4-5 वटा गाडी लिएर हिँड्छन्। कसरी त्यो पैसा आउँदैन? त्यसलाई डिजेल चाहिन्न, मोटर चाहिन्न मान्छेलाई।
रवि लामिछानेले 12 भाइ पत्रकारहरू, 12 भाइ मिडिया लाएर पनि मलाई सकेनन्, बाहरूले पनि सकेनन्। अब तपाईँहरूले आफ्ना छोराहरू प्रयोग नगर्नुहोस्, सक्नुहुन्न भनिसके, चेतावनी दिइसके।
त्यो त अब ठिक छ नि, त्यो ठिक छ। त्यो मतलब के भने राजनीतिमा यसै गरिकन हुङ्कार छोड्ने हो, नसके पनि आइज तँ, आइज लड्न मसँग, म तँलाई देखाइदिन्छु भनेर त भन्नु त पाइयो नि भाइ। ठिक छ, त्यो भने राम्रो छ।
ए यो राजनीति मात्रै हो,
यो राजनीति मात्रै हो, अरू के हो त? त्यसैले यदि मतलब के भने कथम कदाचित यी 4जना 5जना जो चाहिँ नि शीर्ष ठाउँमा छन्, शेरबहादुर, शेरबहादुरको श्रीमती, अनि केपी, अनि झलनाथजी, माधव कुमार नेपालजी, बाबुरामजी, यतिलाई जेल हालेर देखाइदिउँ न, म पनि मतलब के रविको ठुलो समर्थक बन्छु।
यो सहकारी
यहाँ त अहिले सुन्नुहोस् न, अहिले के गर्छ भने झगडा गर्छन्, अब भोलि गएर चाहिँ तपाईँको चाहिँ त्यही माओवादीले उसलाई चाहिँ त्यत्रो चाहिँ पुरासैनी काण्डमा गर्यो, त्यही माओवादीसँग अहिले मिलेर सँगसँगै हिँडिरहेको छ।
तर सहकारी प्रकरणमा रविलाई एको जुन ठुला दलहरूले खेदिरहेछन् नि, कङ्ग्रेसका उपसभापतिको नाम अहिले चर्चामै आउन्न, उनको त्यो विवाद अहिले बहसमै आउन्न। किन रविमाथि मात्रै मिडियाहरूदेखि लिएर सबै मान्छेहरू किन खनिरहेछन्?
होइन, किन छैन? अब तपाईँले मलाई सोध्नुहोस् न, धनबहादुर को हो भन्नुहोस् न, म सोझै भनिदिन्छु।
धनराज गुरुङको विषयमा त अहिले साइलेन्ट छन् सबै मान्छे,
धन किन साइलेन्स, हामी बोलिहाल्छौँ। धनराज गुरुङ मतलब के भने सहकारी किन होइन, श्रीमतीलाई देखाएर पैसा यति ल्याएर मतलब चलाए होइन, श्रीमतीलाई चाहिँ नि अहिले एउटा कागती मतलब के भने डिभोर्स गरे, तर श्रीमतीलाई डिभोर्स गरेका छैनन्, उनीहरूसँगै छ,
उनी ठग होइनन्? ए त्यो नक्कल डिभोर्स हो।
नक्कल डिभोर्स हो। अब मैले भनिनँ त त्यो धनबहादुर धनराजलाई मैले टाउकोमा राखेको थिइनँ। धनराज पनि मान्छे ठिक होइनन् भन्ने कुरा मलाई अस्ति मात्रै गोविन्दराजजी जोशीले फोन गर्नुभएको थियो, ए भरतजी लौ त बोलिदिनुहोस् त, त्यो धनराज भन्ने मान्छे त मेरो पालामा रेड पासपोर्ट चाहिँ नि मतलब के बेचेकोमा मैले कारवाही गरेको थिएँ, बोल्नुहोस् त तपाईँ भन्नुभयो कि भाइ समय आएपछि बोल्नु नि त गोविन्दराजजी भने कि, भनेपछि अब अहिले बोलिदिएँ नि त,
ए धनराजको विषयमा बोल्न पर्यो भनेर तपाईँलाई फोन आयो कङ्ग्रेसकै नेताहरू, पूर्व कङ्ग्रेसकै नेताबाट,
फोन आयो, हो अब आइहाल्छ नि, त्यो स्वाभाविक हो नि, किन मेरा गोविन्दराज पनि साथी हुन्, धनराज पनि साथी हुन्, त्यो धनराजको यो किसिमको चाहिँ हरकत हो भन्ने कुरा मैले सोचेको थिइनँ। सोझै चाहिँ गुरुङ होला भनेर कहाँ सोझो हुन्थ्यो मान्छे, स्याङ्जाली स्याङ्जाली भन्नु त्यो त पऱ्यो पऱ्यो नि, कुरै भएन नि, देखिहाल्नु पऱ्यो।
स्याङ्जाका गुरुङ, त्यो प्रभाव पर्यो।
अब त्यो ज्योतिलाई चाहिँ डिभोर्स गरेर बिचल्ली बनायो त्यो, साँच्चीकै चाहिँ अर्को केटी बिहे गर्ने नि बेला भएको छ, धनराजको त उमेर त छ त, फ्याट्ट गरिदियो भनेदेखि त सिद्धियो। त्यो कानुनी रूपमा त दुःख पाउने भयो नि त त्यो ज्योतिले।
तात्कालीन राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण,
ठिक छ, त्यो राम्रो।
उहाँ चाहिँ राजकीय हिसाबमै सम्मान भयो भनिरहेछन्, चर्चा बहस छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँलाई मैले सायद तपाईँकै च्यानललाई मैले भनेको थिएँ, जाँदाखेरि राजा निजी भ्रमण भनेर जान्छन् काठमाडौँको एयरपोर्टबाट, तर उहाँ पुगेपछि उनलाई राजकीय सम्मान हुन्छ भनेको थिएँ कि थिइनँ मैले तपाईँलाई? त्यो कुरो मैले के जानेर भने हो, राजनीतिक विश्लेषण गरेर भने हो, तर जो मैले भने त्यही कुरो तपाईँले पाउनुभयो। त्यहाँ त मतलब के भने राजदरबारको सेकेन्ड म्यान अथवा राजकुमारी आफै चाहिँ मतलब के हो भने रिसिभ गर्न आउनुभयो, रातो कार्पेट, र त्यहाँ चाहिँ लामाहरू, प्रमुख मान्छेहरू, लामाहरू त्यहाँका चाहिँ मतलब के हो भने परराष्ट्र मन्त्रालय सम्हाल्ने मान्छेहरू आएर झुकेर नमस्कार गरेको पनि देख्नुभयो होला होइन। त्यसपछि राजप्रसादमा गएर चाहिँ तपाईँको हजुरआमासँग सँगै बसेको पनि फोटो आयो बाहिर, राजैसँग बसेको पनि आयो होइन। राजकीय सम्मान उनले काफी पाए र यो चाहिँ नि तपाईँको यो नेपालको लागि फलदायी भ्रमण
तर यसले राज संस्था नेपालमा स्थापना गर्नलाई के त्यस्तो तात्विक फरक पार्छ र?
राज संस्था त तपाईँको
सामान्य विदेशमा गएर भ्रमण हुँदैमा राज संस्था भएको देशमा गएर आउँदा तत्कालीन राजालाई गरेको सम्मानले नेपालमा राज संस्था फर्किने वातावरण बन्छ?
होइन, यसो सुन्नु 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 होइन, अब कुरो के हुन्छ भने तपाईँको चाहे चाहिँ मतलब के भनेदेखि जहाँसुकै मतलब के गए तापनि राज संस्थाको आवश्यकता भनेको नेपाललाई हो कि अरूलाई होइन। नेपाल राख्ने हो राज संस्था चाहियो, नेपाल नराख्ने हो राज संस्था हटाइदियो हुन्छ। यो हाम्रो भनाइ हो। अहिलेदेखि बोले नि म 20 वर्षदेखि बोलेको छु यही कुरो। त त्यसैले अब राज संस्थाको लागि जुन चाहिँ नि मतलब के भने भुटानले एउटा श्रद्धा, सत्कार, सद्भाव, मैत्री यो दिए, त्यो नेपालको लागि हो कि राजाको लागि मात्रै होइन। त्यसमा हामीले गर्व गर्नुपर्छ। त्यसैले यो चाहिँ नि मतलब के राजकीय भ्रमणले निश्चित रूपमा हामीलाई राम्रो रिजल्ट दिन्छ, यसको नतिजा राम्रो निस्किन्छ भन्ने विश्वास छ।
रविन्द्र मिश्रको भेटघाट प्रचण्डसँग, राजाको उताको भ्रमण, यसमा केही तारतम्यता हुनसक्छ?
हो, अब विचार गर्नु पनि छैन,
मोदीले चाहिँ अहिलेसम्म ओलीलाई निम्ता नदिएको प्रसङ्ग, यी कुनै न कुनै रूपले केही खिचडी चाहिँ बाह्य शक्तिले पनि पकाउन खोजिरहेछ नेपालमा।
होइन होइन, त्यस्तो त बाह्य शक्तिमा त्यस्तो हेर्नुहोस्, वास्तवमा भारतको मोदीजीलाई आफ्नै चाहिँ देशको चाहिँ विषयमा उनलाई एक मिनट सोच्ने फुर्सद छैन दिनभरिमा, हाम्रो लागि किन सोचिरहन्छन् उनले, होइन? 3 चोटि प्राइम मिनिस्टर भइसक्यो उनी। र एउटा कुरो, एउटा धर्मात्मिक मान्छे हो, धर्मावलम्बी हो, धर्मभीरु हो है। नेपालमै आएर चाहिँ तपाईँको चाहिँ जोगीको भेषमा 7-8 वर्ष घुमेको पनि हो उनी। नेपालको प्रत्येक चाहिँ मन्दिरहरूमा बसेका पनि हुन् उनी। नेपालको श्रद्धा पनि गर्छन्। नेपाली एउटा केटोलाई नै उनले चाहिँ आफ्नो असिस्टेन्ट राखेको छ, नेपालको एउटा मगरलाई। त भने ऊ नेपालप्रति छ, तर नेपालमा उनको डाइरेक्ट चाहिँ हस्तक्षेप गरेर चाहिँ जसरी इन्दिरा काङ्ग्रेसले होइन हस्तक्षेप गरेर राजालाई हटाउने चाहिँ षड्यन्त्र गर्यो, उसले चाहिँ नि राजालाई स्थापित गर्ने षड्यन्त्र गरेको छैन, गर्दैन उसले। र अटोमेटिक नै त्यस्तो वातावरण आउँछ जसले गर्दा मतलब किन उसले नबोलिकन राजा स्थापित हुन्छ, राज संस्था स्थापित हुन्छ। राज संस्था त स्थापित नभइकन त नेपालै रहँदैन नि। यो मैले मात्र भने होइन नि, यो कृष्णप्रसाद भट्टराईले भने हो, तपाईँलाई थाहा छ। नेपालमा अब 300 वर्ष राज संस्था चाहिन्छ। अब यो कुरो गणेश मान्जीले भने हो, राज संस्था चाहिन्छ होइन। अब नेपालको त जसले पनि मतलब के भने ठुला नेताहरूले भनेकै छन्। अब मैले अघि नै भर्खर गोविन्द राजीको कुरा गरेँ, गोविन्द राजी खुखार चाहिँ मात्रै नेपाली काङ्ग्रेस उनी अहिले राज संस्था चाहन्छ होइन। अब यो मैनाली दोए भाइ होइन, केपी र सिपी, अब के अरे सिपी मैनाली, आरके र सिपी, यी दुइटैले चाहिँ चाहियो भनिसके।
आरके र
अब अहिले कता कता भीम रावलले पनि भन्न थालिसके। हेर्नु, जब त्यो पावरबाट लेस हुन्छ नि, अलिकति डर हुन्छ नि उनीहरूलाई, अनि राजा चाहियो, राजा त बलवान छ नि त, बसिरहेको छ नि। अब यही कुरा अहिले चाहिँ नि तपाईँको चाहिँ रविन्द्र मिश्रले एक्सपोज गर्यो, खुलासा गर्यो प्रचण्डको विषयमा, होइन र? त यसको मतलब
तर सचिवालयले त खण्डन गर्यो।
उनले त गरेन नि, सचिवालयले खण्डन भने त 1 to 1 कुरा भएको सचिवालय के मतलब भने? प्रचण्डको घरको छतमा बसेर रविन्द्र मिश्र चाहिँ प्रचण्डले कुरा गरेका छन्, सचिवालयले के फेला पारेर चाहिँ खण्डन गरे? त्यो त के हो भने सचिवालयको त काम के हो भने कतै चाहिँ प्रचण्डले चाहिँ गल्ती गरेर कतै गयो भने हाम्रो चाहिँ माओवादी बस्नुपर्छ है भनेर त्यो बलवान बनाउनुको लागि त्यो प्रचार गर्ने स्वाभाविक हो कि यो पनि यो स्वाभाविक प्रक्रियामा आउँछ।
तर राज संस्था स्थापना गर्न, हिन्दू राष्ट्र स्थापना गर्न भनेर राप्रपाले आन्दोलन घोषणा गर्ने छठ लगतै विभिन्न जिल्लाहरूमा प्रशिक्षण दिएको भनिन्थ्यो। तर राप्रपाभित्रै फेरि फुटको सङ्घारमा राप्रपा भनेर समाचारहरू आइरहेछ।
यो राप्रपा भन्ने यो फुटै हो क्या,
यो सङ्गठन विभागको प्रमुख जो महामन्त्री धवल शमशेर, उनी उपचारका लागि भारतमा रहँदै गर्दा लिङदेलले उनको अधिकारै खोसे र अर्को मान्छेलाई त्यहाँ ल्याए। यसले फुटको सङ्घारमा पुग्यो राप्रपा भनिन्छ। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन। यो राप्रपा भन्ने पार्टी नै जुट्नु फुट्नु भनेको स्वाभाविक हो। यो पञ्चायती चाहिँ क्यारेक्टरबाट आएको कि उत्पत्ति भएको हुनाले यो फुट्नु र जुट्नुमा केही फरक पर्दैन। तर पनि उनले चाहिँ नि मतलब के भने एउटा लिएको त्यो नीति छ, त्यो राज संस्था स्थापनाको नीति, त्यो राम्रो छ।
तर उसले आन्दोलन घोषणा गरिसकेपछि यो विवादहरू आउँदै गर्दा त्यो कति सफल हुने त्यो नीति भन्ने कुरा हो नि।
अब त्यो त तपाईँको राप्रपामा लाग्ने कार्यकर्तालाई सोध्नुहोस्, मलाई सोध्ने होइन। तर उसले लिएको नीति राम्रो छ, हामी पनि साथ दिन्छौँ। बाहिरबाट दुर्गाले गरेको, दुर्गा प्रसाईले गरे पनि हामी साथ दिन्छौँ होइन। कुनै पनि नेपालीले गरेको चाहिँ मतलब के भने आन्दोलनलाई हामी पूर्ण रूपले साथ दिन्छौँ, किनभने भाँड भैलो भइसकेको छ देश, देशलाई सम्हाल्नुपर्छ।
दुर्गा प्रसाईले त मङ्सिर 7 देखि आन्दोलन घोषणा गरेको छ,
ठिक छ, दुर्गा प्रसाईको मङ्सिर 7 छ, यो
जनताले विश्वास गरेर आउँछन्,
देख्नु भएन पोहोर साल नआएको हो र त्यत्रो टियर ग्यासहरू चाहिँ मतलब के होइन।
तर एक दिन पनि टिकाउन सकेनन् आन्दोलन।
टिकाउन सक्ने भने त यस्तो छ नि, अब नेपालमा त्यति सजिलो छैन कि। अब उनीहरूसँग सरकारसँग के छ, फोर्स छ, तितर बितर गरे मान्छेलाई चाहिँ अश्रु ग्यासहरू दिएर चाहिँ तपाईँको भोलिपल्ट चाहिँ भागाभाग बनाइदिए। अब गर्ने के भने अब फेरि ट्रेन यतापट्टि सरकार छ, ट्रेन चाहिँ मतलब सुरक्षाकर्मी छ, जनता छ, ट्रेन सुरक्षाकर्मी छैन, ट्रेन कर्मीहरू छैन होइन। अब भोलि चाहिँ मतलब के टियर ग्यास भयो भने आँखा पोलेर चाहिँ बसिन सक्नुहुन्छ। अब त्यो हो भने के गर्ने भन्ने कुरा तालिम दिएको छैन जनतालाई। जनताले त त्यो सबै जान्नु पऱ्यो नि, मान्छे मऱ्यो भने कसरी लाने, कसरी उपचारमा लाने, कुन शिविरमा लगेर तिनीहरूलाई ट्रिटमेन्ट गर्ने, बिहान बेलुकाको भात कसरी खुवाउने, त्यो सबै चाहिँ मतलब के प्लान वेले गर्दा सफल हुन्छ। अब यो त के नि चलो काठमाडौँ भन्या भरमा हुँदैन कि। अहिलेसम्म चलो काठमाडौँ मात्रै छ,